खुसीमा आउनुहोस् है। तर आज नभन्दै अब भनौँ न, हिजो 24 घण्टा जसरी चाहिँ तपाईँ हामी सबैजना चाहिँ एउटा देशको लागि केही गर्नुपर्छ र गर्नेलाई साथ दिउँ है भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। र हिजोको त्यो खबरले, अस्तिको त्यो खबरले वास्तवमा भन्दाखेरि तपाईँ हामी सबैजनालाई झकझकाएको अवस्था थियो। वास्तवमा यो देशमा राम्रो काम गर्छु भन्ने उद्देश्य लिएर आउनेहरूको खैरात छैन कि क्या हो भन्ने पनि लागेको थियो। तर जे जस्तो आयो, के अरे, दुरुस्त आएको छ। अब केही त्रुटि, कानुनी त्रुटिहरू भए, अब आला काँचा छन् राजनीतिमा, किनभने तब अब न म राजनीति गर्छु भनेर राजनीतिक उद्देश्य बोकेर हिँडेको थियो, न रवि लामिछानेज्यू, सभापति रवि लामिछानेज्यू न के अरे राजनीति गर्छु भन्ने उद्देश्यका साथ आएको थियो। बाहिरबाट बसेर हामीले खबरदारी गरेकै क्रममा एउटा यो माहौलले, जनताले चाहेपछि, यो माहौलले, समयले चाहेपछि यो हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ उहाँको आज त्रुटि सच्याइएको छ। सम्मानित अदालतले दिएको फैसलालाई हामीले सहर्ष स्वीकार गरेको छ। तर यहाँनिर हाम्रो दुःख र हाम्रो भनाइ एउटै रहन्छ कि कानुन भनेको चिज चाहिँ रवि लामिछाने र रेशम चौधरीलाई मात्रै लाग्ने, यो देशमा दुई मुखे पासपोर्ट बोकेर हिँड्ने, नागरिकता बोकेर हिँड्ने कति छन् हाम्रो नेपालमा, नाम बकाइदा सार्वजनिक भएका छन्। यदि म सम्मानित अदालत र जति पनि अधिवक्ताज्यूहरू हुनुहुन्छ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई ध्यान आकर्षण गर्न आवश्यक त छैन, तर रविलाई मात्रै टार्गेट किन गर्नुहुन्छ तपाईँहरू? यदि त रवि लामिछानेप्रति तपाईँहरूलाई त्यति पूर्वाग्रही छ, आरिस छ, डाहा छ, मैले यति गर्न सकेन, रविलाई पनि म गर्न दिन्न भन्ने उद्देश्य साथ तपाईँहरू हिँड्नु भएको छ भने आउनुहोस् न मैदानमा, आउनुहोस् मैदानमा, राजनीतिक मैदानमा उत्रिनुहोस्। यदि तपाईँलाई जनताले पत्याउँछ, जनताले साथ दिनुहुन्छ, तपाईँ पनि आउनुहोस् सत्तामा, राजनीति गर्नुहोस्। तर युवा पुस्ताले राजनीतिबाट केही परिवर्तन गरौँ, खालि हत्या हिंसाबाट आएका राजनीतिलाई मात्र प्रोत्साहित नगरौँ। अब हत्या हिंसा नगरिकन पनि एउटा प्रतिपक्ष जस्तो भएर सामाजिक क्षेत्रमा काम गरेर र आएका व्यक्ति विशेषहरूलाई पनि प्रोत्साहन दिउँ भन्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्नेमा उल्टै अनेकौं अनेकौं जाल झेल षड्यन्त्र लगाएर यति यति छिर्किने लगाएर चाहिँ पछार्नै खोज्छ, पछार्नै खोज्छ। ल अब आजबाट पछारोस् त, कसरी पछार्दो रहेछ, के भनेर पछार्दो रहेछ अबदेखि। आजबाट त अब सभापति रवि लामिछानेको नागरिकताको समस्या पनि समाधान भयो। के अरे जुन नागरिकताबाट निकाल्नु भएको थियो पासपोर्ट त्यो पनि बुझाइएको छ। सबै कानुनी झमेलाबाट आजबाट मुक्त भएको छ। अब केले पछार्नुहुन्छ? किनकि रासोपाका जति पनि घन्टीवाहक सांसदहरू हुनुहुन्छ उहाँहरूले यति विश्वास छ हामीलाई त्यत्तिकै हामीले चाहिँ ज्यानतिर, हामी मूर्ख होइन कि आजकलको फेसबुक सञ्जाल दुनियाँ चाहिँ सञ्जाल चलाउने मान्छे त्यति साह्रो मूर्ख छैन, अन्धभक्त पनि होइन। हामीले त्यत्तिकै साथ दिएका छैनौँ। यदि गलत व्यक्ति भइदिएको, गलत नजिर बसेको भए, गलत व्यक्ति भइदिएको भए हामी साथ दिँदैन थियौँ रासोपालाई, न रवि लामिछानेलाई, कसैलाई पनि साथ दिँदैन थियौँ। तर हामीलाई यति विश्वास छ, वर्षौंदेखि भ्रष्ट दलालहरूले रजगज गरेको यो देश, कर्मचारी, भ्रष्ट कर्मचारीहरूले चलाएको यो देशमा केही गर्छु भनेर आएका युवा पुस्ताहरूले धेरै वर्षौंदेखि लागेको लेउहरूलाई उप्काउन नसक्ला, पाप्रा कोट्याउन नसक्ला, धुलो टकटकाउन नसक्ला, तर कमसेकम भ्रष्टाचार चाहिँ गर्दैन। यति चाहिँ तपाईँहरूले विश्वास गरिदिनुहोस्। रासोपाको जति पनि छ इमान्दार घन्टीवाहकहरू, उहाँहरूले यति चाहिँ हो, भ्रष्टाचार चाहिँ गर्दैन। जस्तो कि हामीले के भन्छौँ धरानी जनताहरूले, तपाईँलाई थाहा छ, भले हर्क साम्पाङ, मेयर हर्क साम्पाङले गिट्टी कुटोस्, ढुङ्गा कुटोस्, तर विकास केही नगरे तापनि कमसेकम एटलिस्ट चुहावट रोकेको छ, भ्रष्टाचार गर्दैन हर्क साम्पाङले भन्ने यति चाहिँ बुझेका छन् धरानी जनताले। त्यस्तै गरेर रासोपालाई जनताले यसरी बुझेको छ। हो, गृहमन्त्रीले हामी नेपाली जनताहरूलाई के भएको छ भने नि, श्रीमती, तपाईँको श्रीमती अथवा कोही चुलोमा जाने बित्तिकै भात पकाएर के अरे चुलोमा पाइला टेक्ने बित्तिकै भात पकाएर तपाईँहरूलाई खुवाएको छ? भात पकाउन कति टाइम लाग्छ?
आधा घण्टा, 1 घण्टा, 1.5 घण्टा त लाग्छ नि त। भनेपछि सत्तामा पुग्ने बित्तिकै गृहमन्त्रीले धरती नै पल्टाएर, पर्लक्कै पल्टाएर चाहिँ विकास काम गरिदियोस् भन्ने तपाईँहरूको सोच, संकीर्ण सोचको अन्त अब हुन्छ। भले अहिले गृहमन्त्रीले काम गर्न सक्नुहुन्न होला, तर कोसिस चाहिँ गर्दैछ। किनकि वर्षौंदेखि लेउ लागेको भ्रष्टको जालो भत्काउनलाई, जालो च्यात्नलाई समय लाग्छ। देख्नुभयो होला नि कसरी कहाँ कहाँबाट लक्कड लाग्दो रहेछ। आज एउटा अपराधीलाई पक्रिनलाई एउटा प्रहरीहरूले पनि आदेश मान्दैन। किन मान्दैन? कसको आडमा मान्दैन प्रहरीले आज अपराधी पक्रिनको लागि? त्यो कुरा त थाहा होला नि। यदि सिङ्गो सत्ता, सिङ्गो राज्य यदि रासोपाले चलाएको भएको भए नि ती प्रहरीले अहिले ती अपराधीलाई इन्डियातिर भाग्ने फुर्सद पाउँदैन थियो, आज जेलमा हुन्थ्यो। अब त्यसैमा मजाक उडाइदिएको छ। ए बाबा, त्यसरी मजाक उडाउनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् न, ओडामा जितेर देखाइदिनुहोस्, ओडा अध्यक्ष भएर आउनुहोस्, मैले जस्तै एकैचोटि सङ्घमा हाम फाल्नुहोस्, प्रदेश सांसद बन्नुहोस्। आँट त छैन, हिम्मत पनि छैन, न स्थानीय सरकारमा लड्ने आँट छ हर्क साम्पाङले जसरी, न मैले जसरी सङ्घमा लड्ने आँट गर्नुहुन्छ। तर फेसबुकमा अर्काको चरित्र हत्या गरेछ, बदनाम लेख्छ, दुई शब्द गाली गरेछ, के पाउँछ? आजसम्म तपाईँहरूले के चाहिँ गर्नुभएको छ? मैले देखेका जति पनि स्ट्याटस लेखेका मान्छेहरू, कमेन्टहरू जहाँको त्यहीँ छ। कमेन्ट गरेर स्ट्याटसमा दुनियाँलाई नाना थरी भनेर के चाहिँ उपलब्धि गर्नुहुन्छ तपाईँहरूले? के पाउनुहुन्छ? कमसेकम त्यो शब्दले अलिकति मान्छेलाई काम गर्ने हौसला दिनुहोस् न। के जान्छ तपाईँको? के जान्छ? सकारात्मक एउटा स्ट्याटस लेख्दै भइहाल्यो नि। अब त अन्धभक्त नेताको पाउ मोल्न छोडिदिनुहोस् न हौ। अब त स्वतन्त्र भएर आउनुहोस् न, देशको लागि केही लेखौँ, केही गरौँ, राजनीतिक आँखाले नहेरौँ, पार्टीको आँखाले नहेरौँ, राजनीतिक त्यो पार्टीको चक्षु आँखाले नहेरौँ कि कमसेकम जे जस्तो भए पनि रबि लामिछानेको टिमले भ्रष्टाचार चाहिँ गर्दैन भनेर यति चाहिँ सोचिदिनुहोस् न। कम 20वटा सांसदले भ्रष्टाचार गर्यो भने कति करोड बच्छ भन्नु त पैसा? कति ऋणबाट मुक्त, के अरे ऋणबाट चाहिँ मुक्त हुन्छ भन्नुहोस् त? अझ हाम्रो रासोपाको सांसदहरूले भनिराख्नु भएको छ, हाम्रो आयबाट केही आर्थिक चाहिँ हामीले देशको लागि समाज क्षेत्रमा हामी चाहिँ खर्च गर्छौँ भनिराख्नु भएको छ। आजसम्म कुन चाहिँ पार्टीको नेताहरूले चाहिँ यस्तो नराम्रो कुराहरू के अरे केही गर्छु, मेरो तलबबाट चाहिँ म यो गर्छु त्यो गर्छु कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि राम्रो काम गर्छु केही गर्छु भन्नेहरूलाई हामीले प्रोत्साहन दिउँ, हौसला। तपाईँको एउटा मैले के पाउँछु? मैले इजरायल जाँदाखेरि केही कमाउनै सकिनँ, कमाएको जति सबै मैले सहयोग गरेर सकाएँ। म किन फेरि फिल्डमा उत्रिरहेको छु भन्दाखेरि केही गरौँ भनेर होइन। कमसेकम म देख्छु अब युवा पुस्ताहरू अब त चेन्ज हुनु, अब परिवर्तन हुनुपर्नेमा उही नेताकै तरिकाले, पहिलाकै नेताको तरिकाले युवा पुस्ताहरू दौडिरहेको देख्दाखेरि साह्रै दुःख लागेर आउँछ। धन्यवाद दिन्छु त्यो कलौटे मान्छेलाई पनि, जसले गर्दाखेरि आज वास्तवमा भन्दाखेरि अनागरिकबाट नागरिक बनाइएको छ। धन्यवाद। एउटा देशभक्त सपुतलाई, देशको छोरालाई केही गर्छु भनेर सबै झिली झ्याम्टा बोकेर आएको मान्छेलाई आज अनागरिकबाट बचाइदिनु भयो। धन्यवाद तपाईँलाई पनि। र यही कानुन, यही यदि दम्ब छ भने नेपालमा दुई मुखे पासपोर्ट र दुई मुखे नागरिकता बोकेर हिँडेका यहाँ हजारौं लाखौं नेपालीहरू छन्। भारतमा गोर्खा रेजिडेन्समा काम गर्ने सिपाहीहरू हुनुहुन्छ, युकेमा कार्ड लिएर बसेकाहरू छन्, अस्ट्रेलियामा पढ्न गएकाहरू उतै ग्रिन कार्ड लिएर बसेको छ। अब के यस्तो पाराले त विदेशबाट नेपाल आउन आफ्नो देशमा आउन नपाउने, नेपाली हुँ भन्न नपाउने? अब म विदेशमा केही गर्दिनँ, अब म मेरो नेपालमै आएर म केही गर्छु भन्न नपाउने, माया गर्न नपाउने आफ्नो देशलाई? यस्तो पाराले त भएभरको सबै नेपालीहरूलाई त गैर नेपाली बनाइदिने एउटा तिथि बस्यो नि त। खोइ त विदेशमा बसेका नेपालीहरूको पैसा चल्ने, आर्थिक सहयोग चल्ने, देशलाई केही परिहाल्यो भने विदेशबाट डलरका डलर, युरोका युरो पैसा पठाउने, पाउन्ड पठाउने, सहयोग गर्ने आफ्नो देशलाई। तर उनीहरूलाई सुविधा के छ त? प्रवासी नेपालीहरूलाई सुविधा के छ? हङकङ आइडी लिएर बसेको छ, युके आइडीमा हुनुहुन्छ, अमेरिकन ग्रिन कार्डमा छ, क्यानेडियन कार्डमा छ, अस्ट्रेलियन ग्रिन कार्डमा छ, भारतमै छ रासन कार्ड लिएर बसेको। इजरायलमा कैयौँ नेपालीहरू, श्रमजीवी युवा, श्रमजीवी नेपालीहरूले रिफ्युजी भिजा हानेर बसेको छ। के सबलाई कारवाही गर्ने? प्रवासी नेपालीहरूले दिएको योगदानलाई चाहिँ कहिले मूल्याङ्कन गर्छ यो राज्यले? वास्तवमा भन्दाखेरि विदेशमा बसेपछि अनि बल्ल देशको माया लाग्छ, त्यो अनुभव मलाई पनि छ। त्यही भएकोले गर्दाखेरि आज स्वच्छ भएर फर्केको छु। नेपालमा हुँदाखेरि मलाई देश भनेको के हो मलाई केही पनि थाहा थिएन। 4 बजे उठ्थे, 3 बजे उठ्थे, जोतिन्थे घरको धन्दामा। देश भनेको मेरो रात दिनको बिहान बेलुकाको घर धन्दा मात्रै हो भन्थे। मलाई कतिखेर काम सकाउँ र एकछिन झपक्क निदाउँ भन्ने मात्रै हुन्थ्यो। मलाई देशबारे केही थाहा थिएन। जब विदेश गएँ, हेरे, बुझे, इजरायलको सबै अवस्था हेरे, त्यहाँको कानुनहरू बुझे, त्यहाँको सुविधाहरू बुझे, अधिकारको कुराहरू बुझे, फेसबुक सञ्जाल चलाएँ, बुझ्दै पढ्दै अध्ययन गर्दै जाँदाखेरि देशको माया त यहाँ पो लाग्दो रहेछ भनेर मैले फिल गरेँ, महसुस गरेँ। यसको मतलब के त नेपालमा बस्नेहरूलाई नेपालको माया छैन भन्न खोजेको होइन, छ, तर पनि धेरैलाई अनुभव छैन। जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ उहाँहरूलाई केही थाहा छ, तर सामाजिक सञ्जाल नचलाउनेहरूलाई अझै पनि थाहा छैन मेरो देश कता गइरहेको छ, कुन नेताले भ्रष्टाचार गरेछ, कुन कर्मचारीले चाहिँ के अरे बिचौलियाको काम गरेको छ, कैयौँलाई थाहा छैन अझै पनि मेरो देशको माया मलाई कहाँ लाग्छ भन्ने कुरा, मेरो देश कहाँ जाँदैछ भन्ने कुरा कसैलाई थाहा छैन। कसले प्रधानमन्त्री चलाइरहेछ, को गृहमन्त्री छ, मन्त्री को छ, सांसद को छ, अझै पनि कैयौँ नेपाली, हजारौँ लाखौँ नेपालीहरूलाई थाहा छैन। भनिसकेपछि प्रवासमा भएका नेपालीहरूले पठाएका रेमिटेन्स, पठाएका आर्थिक सहयोग सबै चल्छ मेरो देशलाई, तर प्रवासी नेपालीहरूलाई आफ्नो आफ्नो देशलाई फर्केर आउँछु भनेर आफ्नो देशमा केही गरौँ भन्न खोज्दाखेरि त्यो चाहिँ किन नचल्ने, त्यो त्यतिखेर चाहिँ किन गैर नागरिक हुने? आज भुटानी शरणार्थीहरू थाहा छ तपाईँहरूलाई? आज भुटानी शरणार्थी अमेरिकामा एउटा सुखको जीवन बिताइराखेको छ, तर उहाँहरूको मनले के भन्छ? मेरो पिता पुर्खाको देशमा मलाई बस्ने एउटा माटो पनि दिएन, मलाई मेरो पिता पुर्खाको ठाउँ देशमा एउटा मेरो लागि एउटा सानो झुप्रीको लागि यति माटो पनि मैले पाइनँ भनेर दुखेसो गर्नुहुन्छ। तर विदेशीले आज बस्ने ठाउँ दिएको छ, जिन्दगी चलिरहेको छ, चलाइरहेको छ, तर आफ्नै देशले आफ्नै नेपालीलाई चिन्दैन भने त्यो भोलि गएर शरणार्थी बन्नु बाध्यता कसले बनायो त? यही राज्यले होइन। आज किन लाखौं युवाहरू, आज हेर्नुहोस् मेरै छोराछोरीको कुरा गरौँ, मेरै छोराछोरी अहिले विदेशमा छ, मेरै छोरी उतै जर्मन छ, अब उसले उतैको कार्ड लियो भने मेरो छोरी, म त यहाँ एक्लै भनिसकेपछि त यो देशमा पलायन हुन बाध्यता चाहिँ कसले गरेको, त्यसको टिप्पणी चाहिँ किन गर्नुहुन्न तपाईँले? रवि जस्ता लाखौं युवाहरूलाई प्रवासी विदेशीको कार्ड लिनलाई बाध्य बनाए कसले? तपाईँ हामीले हो? बाध्य रहर भएर विदेशीको हो? विदेशीलाई बाध्य कसले गराएको त्यो खोजौँ न, त्यसको समीक्षा गरौँ के हामीले। एउटा रविले नागरिकता यो गर्यो ऊ गर्यो भनेर होइन, तर रवि जस्ता कैयौँ युवाहरूलाई प्रवासीमा बाध्य किन बनायो? आज हेर्नु न, जय स्वाभिमान भन्दै स्ट्याटस लेख्नुहुन्छ, आज नेपाल आउने वातावरण छैन, स्ट्याटसमा मात्रै आफ्नो देशभक्तिको गाथा गाएर बस्नुहुन्छ। प्रेम बानिया किन नेपाल आउन सकिरहेको छैन? रविले त हिम्मत गर्यो, जे जस्तो भए पनि म आउँछु मेरै देशमा भनेर आँट गरेर आयो, 2-4 वर्ष विदेश बसेर। रवि जस्ता कैयौँ युवाहरू त अझै पनि देशमा छ नि। अब भोलि गएर उहाँहरू के नेपालमा आएर केही गर्न नपाउने? अनि यसरी नै मेरो देशको लागि म केही गर्छु, मलाई सम्पत्ति केही कमाउनु पर्दैन, मेरो देशको लागि, मेरो देशको जनतालाई, नेपालीलाई केही केही मैले जानेका, मैले अनुभव गरेका, मैले सिकेका कुराहरूलाई चाहिँ म मेरो देशमा बाँड्छु, सुख दिन्छु भनेकाहरूलाई चाहिँ के गर्ने? नेपालमा आउनै नदिने? अहिले हेर्नु, प्रवासमा खाडीमा हेर्नुहोस्, कैयौँ युवाहरू गइरहेको छ, ठगिरहेको छ। मलेसियामा, के अरे दुबईमा, कतार, साउदी ठगिरहेको छ मेन पावरहरूले, लुटिरहेको छ दलाल एजेन्टहरूले, तर पनि विदेशी छोडेको छैन। किन? कसले बाध्यता बनायो? अनि त्योतिर चाहिँ कसैले समीक्षा नगर्ने के? अनि रवि यस्तो, रवि उस्तो, रवि फलाना चिलाना भन्यो, कमेन्ट गर्यो, उल्लु दौड्याछ हिँड्याछ, दौड्याछ हिँड्याछ, के पायो? आखिर उसको अधिकार त रविको अधिकार, कुनै नेपालीको अधिकार कसैले खोसेर खोसिँदैन। पायो त रविजीले आज नागरिकता। आखिर यो देशको के अरे व्यवस्थालाई, बिग्रिएको व्यवस्थालाई सुधार गर्छु भन्न नपाउने एउटा नेपालीले? म त भन्छु कि यत्रो विरोध गरेर हिँड्नुभन्दा त वडाध्यक्षमा लडेर देखाउनु कि। वडाध्यक्षमा लड्नुहोस्, मेयरमा लड्नुहोस्, सांसदमा, प्रतिनिधि सभाको के अरे प्रदेशको चुनावमा लड्नुहोस्, सङ्घको चुनावमा लड्नुहोस्, आउनुहोस् न। सबै परिवर्तन त स्थानीय चुनावबाटै छ त। वडाले पनि आफ्नो कानुन बनाउन मिल्ने छ, आउनुहोस् वडामा लडेर देखाइदिनुहोस्। हर्क साम्पाङले जस्तो गरेर स्वतन्त्र एक्लै आउनुहोस्, मेयरमा उपमेयरमा लडेर देखाइदिनुहोस्। लड्नुहोस् न, लडेर बढेर देखाइदिनुहोस् न। किन कमेन्ट गर्नुहुन्छ स्ट्याटसमा? किन देशभक्ति गर्ने? देशभक्ति भनेको त लड्नु पर्यो नि त। जबसम्म तपाईँ ठाउँमा पुग्दैन तबसम्म कुनै पनि कानुन बन्दैन, त्यो थाहा छ त। आँट हुनेले आउनुहोस्, फेसबुक सञ्जालमा स्ट्याटस लेखेर त कानुन बन्दैन। जानु न कानुन बनाउने ठाउँमा, आँट गर्नुहोस्। हिम्मत नगर्ने अनि फेसबुकमा चाहिँ एकदम रणाको मचा छ। कोही कोही त, कोही कोही नालायक त आउँछ के अरे फेक आइडीमा गाली के अरे कमेन्ट गर्नलाई। लाज पो लाग्छ यस्ता चुतियाहरू देख्दाखेरि त, आँट नभएको हुतियाराहरू। जे जस्तो होस्, हामी खुसी छौँ। एउटा देशभक्त, एउटा राम्रो मान्छेलाई सपोर्ट गरेको छ। विदेश हुँदा पनि रविजीलाई सपोर्ट गरे हो, मैदानमा हुँदा पनि सपोर्ट गरिन्छ। जबसम्म रबि लामिछाने सही छ तबसम्म साथ दिन्छौँ हामी। जहाँसम्म हामीले रबि लामिछाने विरोध गर्ने ठाउँ त रविले दिँदै दिँदैन, यो कुरा हामीलाई यकिन छ। आज हेर्नुहोस् न, कुन चाहिँ नेताको लागि त्यसरी जनता आफ्नो काम छोडी छोडी आज के अरे आन्दोलनको लागि जान्छ, समर्थनमा जान्छ? को जान्छ? किन जानु? आज त्यहाँनिर रास्वपाको कार्यकर्ताहरू कोही थिएन, सबै स्वतस्फूर्त जनताहरू थिए। किन गयो त रविलाई साथ दिन? हामी छौँ है भनेर माया गर्न किन गयो? समर्थन गर्न किन गयो? रविमाथि अन्याय भयो भनेर जनता गुहार माग्न, सरकारलाई गुहार माग्न किन गयो? के पैसाले किनेर गएको हो र ती जनताहरू? आज हेर्नु नि, चितवनमा सम्पूर्ण मतदाताहरूको कति भएर बसेको थियो। छ कसैको नेताको त्यतिको जनता? कार्यकर्ता त कार्यकर्ताको भिड लगाउन सकिन्छ, तर जनताको भिड लगाउने दम आजसम्म कुनै पनि नेताको छैन, रवि बाहेक। त्यही हो। त्यसैले गर्दाखेरि आज जे जस्तो भयो राम्रो भयो, यस्तै होस्। भगवानसँग प्रार्थना गर्दछु, रबि लामिछानेको शिरमा राहु केतु र कुनै पनि साढे सातको दशाहरू बोकेर कोही नआइदियोस् है। अब यसपछि उहाँको कार्यकाल भव्यसँग राम्रो होस् कामना गर्छौँ र तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ। अहिले गृहमन्त्रीको लागि पुरा ऊ भइरहेको छ, आशा गर्दछु राम्रो होस्। राम्रो गर्ने मान्छेलाई राम्रो होस् भन्नुपर्छ जहिले पनि। राम्रो होस् भनेर भन्दाखेरि न तपाईँले पैसा तिर्नुपर्छ न मैले पैसा तिर्नुपर्छ। देश किन बनेन भनेर विरोध हामी गर्छौँ, तर अब त सोच परिवर्तन गरौँ न बाबा। अब त साथ दिउँ, राम्रो गर्छु भनेलाई जातको पगरीले नहेरौँ, धर्मको पगरीले नहेरौँ, एउटा व्यक्तिलाई हेरौँ, राम्रो गर्ने मान्छेलाई साथ दिउँ।
केही बिग्रिँदैन हाम्रो, न तपाईँले पैसा दिनुपर्छ न मैले पैसा दिनुपर्छ, तर साथ दिनु चाहिँ पर्छ क्या। त्यही हो। त्यसले गर्दाखेरि जे होस्, आज जे जस्तो भयो, सत्यको जित भएको छ, राम्रो भएको छ। सम्मानित अदालतबाट जे आयो त्यो निर्णयलाई हामीले साथ दिएका छौँ, सम्मान गरेका छौँ। तर त्यो निर्णय रविजी उप मात्रै होइन, त्यो निर्णय के अरे अरू दुईमुखे पासपोर्ट बोक्नेहरूलाई पनि होस्, विशेष गरेर सत्तामा बसेकाहरू र सामाजिक आइएनजिओ एनजिओ खोलेर, नाम त भन्दिनँ, सबलाई थाहा भइसकेको छ कुन चाहिँ एनजिओको कुरा गर्दैछ भनेर, ती सबका नागरिकताहरू अब खोज्न पर्छ कता कताको हो भनेर। आज सत्तामा भागबन्डा खोज्नेहरू तिनै दुईमुखे पासपोर्ट बोकेर हिँडेको छ। अस्ति चुनावमा पनि एकजना मान्छेले अस्ट्रेलियाको कार्ड बोकेर चुनाव लड्न आएको थियो, त्यो मान्छे हार्यो, नाम भन्दिनँ, राप्रपाबाट। र अर्को कुरा हामीले यो आज यहाँनिर रविलाई अब रविजीको एउटा सानो त्रुटि भएको छ, पार्टीको केही सल्लाह सुझाव दिने व्यक्ति विशेषले यो त्रुटि सच्याउनु पर्छ। त्रुटि भएको छ, तर रविको मात्रै यहाँ गल्ती छैन नि त, निर्वाचन आयोगको गल्ती स्वीकार्न पर्दैन। सम्मानित अदालत चितवनको केसमा सम्मानित अदालतले त्यही नागरिकताबाट फैसला गर्यो। कसरी गर्यो? कारवाही हुनुपर्छ पर्दैन? त्यत्रो टेलिभिजनहरू चलाए त्यही नागरिकताले, कारवाही हुनुपर्छ पर्दैन? त्यही नागरिकताले बिहा दर्ता गर्यो, बिहा दर्ता गर्ने वडा अध्यक्ष को, त्यसलाई कारवाही हुनुपर्छ पर्दैन? अहिले निर्वाचन आयोगमा त्यही नामले उम्मेदवारी दियो, उसलाई कारवाही हुनुपर्छ पर्दैन? अनि नागरिकता बोक्नेलाई मात्रै कारवाही हुने हो? त्यो पासपोर्ट त्यही नागरिकताबाट दियो, किन दियो? कारवाही गर्न पर्दैन? अनि बोक्नेलाई भारी भयो कि दिनेलाई चाहिँ भारी भयो? दिनेले चाहिँ किन दियो? प्रश्न गर्ने कसले? किन दियो भनेर प्रश्न गर्न पर्दैन? गल्ती गरेछ भनेर गल्ती स्वीकार आत्मआलोचना गर्न पर्दैन? तर हाम्रो देशमा कसैले पनि गल्ती स्वीकार्न चाहँदैन। मैले गल्ती गरेँ है भनेर गल्ती स्वीकार्न कोही पनि चाहँदैन, चाहे सानो होस् चाहे ठुलो होस्, गल्ती स्वीकार्नै चाहँदैन। त्यसको कारणले गर्दाखेरि त आज देश यत्रो भइरहेछ। तर एउटा मान्छे निक्ल्यो कि मैले गल्ती गरेछु, आज सम्मानित अदालतको न्याय निर्णय स्वीकार्नु भनेको मैले गल्ती गरेको रहेछु भनेर रविजीले स्वीकार्नु हो। त्यो गल्ती उहाँले सच्याउनु नै एउटा महान देशभक्त युवाको एउटा के भन्छ नि संस्कार हो। आज संस्कार तिथि मिति सबै रविले बसालेको छ। अरू कोही आएको छ? कसैले तिथि मिति बसाल्ने आँट गरेको छ? आफ्नो गल्ती स्वीकारेको छ? कसैले स्वीकारेको छैन। तर जे होस्, ढिलै भए पनि सब काम सुध्रेको छ। अब चाहिँ यति पनि अब मेरै पार्टीका केही व्यक्ति विशेषहरूलाई पनि म भन्न चाहन्छु कि एउटा नेतृत्वलाई हाँक्ने व्यक्तिको सल्लाह एकदमै जनहितमा हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ, सही हुनुपर्छ। नेतृत्वलाई सल्लाह दिँदाखेरि एकदम हजारौं पटक सोचेर मात्रै सल्लाह दिनु होला। तपाईँहरूको एउटा सल्लाहले भोलि रासोपा डुब्न सक्छ, रासोपा बर्बाद हुन सक्छ, रासोपा भत्किन सक्छ। त्यो कुरा चाहिँ केन्द्रका जति पनि केन्द्रीय सदस्य नेताजीहरू हुनुहुन्छ तपाईँहरूले सोच्नुहोला। एकपटक होइन, बारम्बार तपाईँहरूले त्यो निर्णयलाई सोच्नुहोला, बुझ्नुहोला, अनि मात्रै त्यो निर्णयलाई सार्वजनिक गर्नुहोला। हरेक कुरामा कानुनी पक्षमा होस्, हरेक उसमा चाहिँ तपाईँहरूले आफ्नो सल्लाह दिँदा, त्यो सल्लाहलाई मनन गर्दा सबैको सल्लाह लिएर अगाडि बढ्नुपर्छ। एउटा व्यक्तिको कारणले गर्दाखेरि रासोपा नभत्कियोस्। र सल्लाह भन्ने चिज केन्द्रीय स्तरको मात्र होइन, प्रदेशको पदाधिकारीहरूको पनि, प्रदेशको साथीहरूको पनि सल्लाह लिएर अगाडि बढ्नुपर्छ केन्द्रले।
बबिता, त्यही हो, जे होस्, जे जस्तो भयो खुसी छौँ हामी सबैजना न्यायप्रेमी सबैजना यहाँनिर रासपाको मात्रै छैनन्। रवि आउनुपर्छ, रवि नै अगाडि बढ्नुपर्छ भन्ने जति पनि नेपाली जनता हुनुहुन्छ सबैजना खुसी छन्, खुसी हुनपर्छ। मैले धेरै मेरो आज यहाँ केही देखेको छैन, को को हुनुहुन्छ लाइनमा? केही गर्छु भन्नेहरूलाई जहिले पनि खुट्टा तान्ने कि अचम्मै लागेर आउँछ। मैले यहाँ के के ए भएन, ए ओके छ त। आज हेर्नु, म आज अहिले एउटा कुरा प्रसङ्ग निकाल्न चाहेँ। आज मैले अघि कानुन भनेपछि रवि र रेशमलाई मात्रै किन भनेर क्वेसन गरेको थिएँ। रविजीले पनि आफ्नो गल्तीलाई एक्सेप्ट स्वीकारेर उहाँले बकाइदा आफ्नो जोस उहाँले एउटा राजनीतिक नेतृत्वले गर्नुपर्ने काम मजाले जिम्मेवारी निभाएर उहाँ अगाडि आउनुभयो, कानुनलाई सर्वसर्वमा मानेर अगाडि आउनुभयो। रेशम चौधरीले पनि राज्यको कानुनलाई फलो गरेर उहाँ सरेन्डर हुनुभयो। भनिसकेपछि राज्यको कानुन रवि र रेशमलाई मात्रै किन? पहुँचवाला भएका नेताका आसेपासे दुई मुखे पासपोर्ट बोक्नेहरूलाई चाहिँ किन गर्दैनन्? गर्न पर्यो नि, गर्ने हो भने सबैलाई गर्न पर्यो।